प्राइभेट होस्, पब्लिक होस् अथवा चाहिँ पिपिपी होस्, दुवैले जसले पनि के गर्ने हो भन्दा लोनमै गर्ने हो इन्भेस्टमेन्ट भनेको।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
त्यो हिसाबले कहीँ न कहीँ हामीले चाहिँ न्यारेटिभ के बनाएको छौँ भने यो भयो यसरी गइरहेछ भने त्यो उनीहरूले इकोनोमीमा एउटा छुट्टै बहस चाहिएको छ अहिले, छुट्टै हिसाबले चाहिँ हुनसक्छ। त्यसलाई कसरी युटिलाइज गर्ने, कसरी जाने हो, कस्तो मेकानिजम बनाउने हो, कस्तो अथोरिटी चाहिने हो, त्यो बारेमा पनि छलफल सँगै सँगै जानुपर्छ। र त्यो हुनाले हामीले जुन हिसाबले अहिले एनालाइसिस गरेका छौँ, टुक्रे एनालाइसिस गर्छौँ, एउटा चाहिँ पक्षले मात्रै यो चाहिँ भयो भनेर डिमान्ड गर्छौँ अथवा स्टिमुलस प्याकेजको कुरा गर्छौँ, यसले काम गरेन। इन्टिग्रेटेड एप्रोचबाट हामी जानुपर्छ, सँगै चाहिँ बस्नुपर्छ। हुनसक्छ दुवै सेक्टरमा इनइफिसियन्सी देखिएपछि पब्लिक प्राइभेट, मेरो भाषामा दुवै भन्छु, र पब्लिकलाई चाहिँ के हो भन्दा काम गर्न सक्दैन हो भने प्राइभेट पनि सँगै बसौँ, कहीँ न कहीँ मेकानिजम त्यसलाई बनाऊँ, त्यसपछि बल्ल इकोनोमी चाहिँ अलिकता चाहिँ अलि होइन इकोनोमी बुस्टिङ गर्नै पर्नेछ, बुस्ट गर्नै पर्छ। यो बेलामा चाहिँ हाम्रो अब रामेश्वर सर हुनुहुन्छ, उहाँहरूको प्रतिवेदनले पनि काम गर्ला। यो पार्टमा चाहिँ जानुपर्छ भन्ने कुरो गभर्मेन्टभित्र पनि छलफल चाहिँ भएको छ, नभएको होइन, तर how to do के हो, कसरी गर्ने हो। र त्यति मात्र होइन, यी सवालहरू के हो त भन्दा एउटा गभर्मेन्टले मात्रै, प्राइभेट सेक्टरले मात्रै अथवा वान सेक्टरले मात्रै चाहिँ त्यसलाई ओके गो एहेड भन्ने कुरा पनि होइन। के हो भन्दा समग्र चाहिँ यो जुन इकोनोमीमा लागेको चाहिँ साथीहरू हुनुहुन्छ उहाँहरूको सबैको ल यसरी जाउँ भन्ने भयो भने इफिसियन्सी पनि जेनेरेट हुन्छ र त्यसलाई चाहिँ बुस्टिङ पनि गर्न सकिन्छ भन्ने लाग्छ मलाई। त्यो हिसाबले चाहिँ बृहत रूपमा छलफल गरौँ, डिस्कोर्स गरौँ पहिला, त्यसपछि चाहिँ हामी मुभमेन्टमा जान्छौँ होला जस्तो लाग्छ। किनभने कन्भेन्सनल वेबाट हामी जान सक्दैनौँ। यो रिपिटेडली चाहिँ के हुने हो भन्दा यो समस्या आइराख्ने हो। यो चाहिँ के हो, समस्या दुवैतिरको छन्। जस्तै गभर्मेन्टमा पनि के हो भन्दा गभर्मेन्टसित हामीसित अब परियोजनाहरू अगाडिदेखि थुप्रेर बसिरहेका छन्, हामी चाहिँ अगाडि बढाउन सकेका छैनौँ, कतिपय अवस्थामा पेमेन्ट दिन सकेका छैन, कतिपय अर्को समस्याहरू छन्, थप समस्याहरू भनेको इफिसियन्सीकै कुरा हो, टाइममा हामी डिसिजन गर्न सकिरहेको छैनौँ। यो कुरालाई पनि हामी सँगसँगै लैजानुपर्छ। यो चाहिँ लैजाँदा हामीलाई चाहिँ समस्या अहिलेको चाहिँ समग्रमा के समस्या हो भन्दा अगाडिका चाहिँ मतलब सञ्चित जुन प्रभावहरू छ अथवा अगाडि भएका चाहिँ केही न केही इनइफिसियन्सीको चाहिँ हामीले के गरिरहेछौँ, अहिले बिहोरिरहेछौँ सबै। यसलाई क्लिन अप गर्नुपर्छ, प्राइभेट सेक्टर पब्लिक सेक्टर दुवै सेक्टरमा। त्यसो भए के त एनपिसीले के गर्दैछ भन्ने क्वेसन आउँछ। एनपिसीले के गरिरहेछ भन्दा प्राइभेट जुन चाहिँ परियोजनाहरू छन् अगाडिदेखि चाहिँ बनिरहेका अथवा चाहिँ त्यो बर्डनको रूपमा रहिरहेका यिनीहरूलाई तिनवटा क्याटेगोरीमा चाहिँ हामीले डिभिजन गर्न खोजिरहेछौँ। र पहिलो चाहिँ के भन्दा गो हेड, यो चाहिँ यसले रिटर्न राम्रो दिन्छ। दोस्रो चाहिँ के हो भन्दाखेरिमा यो चाहिँ युजफुल छ, let us keep in the project bank. अनि अर्को तेस्रो क्याटेगोरी के हो भन्दा let us think about this भनेर त्यो तिनवटा क्याटेगोरीमा के गर्दैछौँ, जसले गर्दा चाहिँ हामीलाई इन्भेस्टमेन्ट गर्न अथवा त्यसलाई अगाडि बढाउनलाई सहयोग गर्छ होला। त्यो हिसाबले चाहिँ हामी क्याटेगोरी गर्दैछौँ एउटा पार्ट।